यो चाहिँ सबै गाईको गोबरबाट बनेको गमला। यो चाहिँ अर्ग्यानिक गोबरको गमला।
होइन होला,
यो हजुर, यो फर्स्ट टाइम, यो त फर्स्ट टाइम इन नेपाल।
त्यस्तो नि बन्छ त। यो त नपत्याउने कुरो जस्तो लाग्यो मलाई त यसो। हजुर,
हजुर, यो चाहिँ फर्स्ट टाइम इन नेपाल नै बनेको हो। यो चाहिँ
त्यही त, यो त होइन सुन्दै नसुने देख्दै नदेखेको जस्तो कुरा चाहिँ।
अचम्मको कुरा भन्दा पनि भयो होइन। यो बन्न थालेको चाहिँ नेपालमा 3 to 4 years भयो। फर्स्ट टाइम हामीले नै यो सुरु गरेको हो प्रोडक्सन यसको। यसलाई चाहिँ तपाईँको टाइमै दिन नपर्ने, हातै हाल्नु नपर्ने बिरुवामा। यसमा फलफुल रोप्दा पनि भयो, फलफुल रोप्दाखेरि पनि भयो, तपाईँको बोट बिरुवा जे रोप्दा पनि भयो। यसमा फुलहरू फलहरू होइन, कौसी परेन।
मलहरू केही हाल्नु परेन, यसबाटै पुग्यो नि होइन?
हजुर, यसमै तपाईँले होइन ल्याएर टक्क आफ्नो फलफुल बोट बिरुवा जे रोप्दा पनि ल्याएर हालिदिएपछि बिस्तारै यो गल्दै जान्छ। यो गल्न चाहिँ 3 देखि 6 महिना लाग्छ यो दुईवटा साइजमा। यो चाहिँ बिरुवाहरू उमार्नको लागि भयो भने यो ठुलोको लागि होइन, आजको भोलि नै पर्दैन।
यो चाहिँ गमलाभित्र राख्ने? ए
यो चाहिँ यसमा रोपिदिएपछि चाहिँ तपाईँले पानी हाल्न थालेपछि चाहिँ यो गल्न सुरु हुन्छ। यो गल्न 3 देखि 6 महिना लाग्छ। अब चाहिँ ल अब गल्न सुरु भएपछि भनेपछि माटो मुनि हाल्दा पनि भयो, अनि त्यसपछि गमलामा हाल्दा पनि भयो। अब कुन हिसाबको बोट बिरुवा छ तपाईँको, त्यसपछि पनि मलको काम चाहिँ गरि नै राख्ने भयो।
ए हजुर हजुर।
यो चाहिँ गाईकै गोबरबाट बनेको भयो। तपाईँले यो हालेपछि चाहिँ त मेन छ कि तपाईँले हात हालिराख्नु परेन, अरू मल पनि हालिराख्नु परेन, गोडमेल पनि गर्नु परेन, टाइम पनि दिनु परेन, पानी हाल्दै पुग्यो।